Sponsored by ACCA, Think Ahead.
नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले अभिभावक र विद्यार्थीको सरोकारका विषयहरूलाई छलफल गर्ने गरेका छौँ। खास गरी अहिले कक्षा 12 को परीक्षाफल प्रकाशित भइसके पछाडि विद्यार्थीहरूले medical, engineering, management, science, humanities विभिन्न संकायहरूमा भर्ना गर्ने प्रचलन छ। आज हामीले चिकित्सा शिक्षा मेडिकल एजुकेसनको सेरोफेरोमा रहेर मेडिकल एजुकेसनको सन्दर्भमा विस्तृत चर्चा गर्नेछौँ र आज यसका लागि हामीले मेडिकल एजुकेसनको सेक्टरमा लामो अनुभव हासिल गर्नुभएका व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ, डाक्टर नरेन्द्र मिश्र। उहाँ चाहिँ आधार एजुकेसनका संस्थापक एवं म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र आज हामीले हालसालै मात्रै चिकित्सा शिक्षा आयोगले कमन एन्ट्रान्स एक्जामको लागि सेड्युल प्रकाशित गरेको छ। त्यसमा पनि आधारित रहेर तयारीको पाटोमा समेत हामी चर्चा गर्नेछौँ। डाक्टर साहब, कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद सर।
अब हालसालै मात्रै चिकित्सा शिक्षा आयोगले निकै पछाडि, जबकि इन्जिनियरिङ, म्यानेजमेन्ट लगायतका विषयहरूमा विद्यार्थीहरूले भर्ना गरिसकेका छन्, मेडिकल एजुकेसनमा निकै ढिला गरेर भर्खर मात्रै आवेदन फर्म भर्ने मिति चाहिँ तोकेको छ चिकित्सा शिक्षा आयोगले। यसलाई यहाँले कसरी हेर्नु भएको छ? यो मेडिकलका एस्पिरेन्टहरूलाई अन्याय भएन र?
अब सरलाई यो प्लस टूको यसपालि त रिजल्ट पनि अलिक ढिलै गरी आयो, कक्षा 12 को रिजल्ट पनि अलिकति ढिलै गरी आयो र यो मेडिकल एजुकेसनमा करिब करिब यो एमबिबिएसमा मात्रै 10 देखि 12 हजार विद्यार्थीले चाहिँ हरेक वर्ष आवेदन हाल्छन्। प्यारामेडिकलहरू गरेर यो सङ्ख्या चाहिँ 20 हजारको हाराहारीमा चाहिँ यो सङ्ख्या हुन्छ। अब यतिको विद्यार्थी एक त अब प्लस टूको चाहिँ रिजल्ट ढिला गरी आउनु, त्यसमा पनि यो चिकित्सा शिक्षा आयोगको चाहिँ नोटिस चाहिँ ढिलो गरी आउनु, त्यसले गर्दा त पक्कै पनि मार्कामा परेका छन् विद्यार्थी। हरेक पटक चाहिँ अब उता आयोगबाट मौखिक रूपमा अब अर्को हप्ता नोटिस आउँछ, अर्को हप्ता नोटिस आउँछ भनेर चाहिँ तिनीहरू कुर्या कुरै छन् र पीडा त छ विद्यार्थीलाई त, त्यसले गर्दा ठुलै समस्यामै परेका छन् विद्यार्थीहरू।
समग्रमा विगत केही वर्षबाट हेर्दाखेरिमा नेपालमा मेडिकल पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ अलि बढी अन्याय भएको पाइन्छ। अब भर्नाको बेलामा अनसन हुने अनि मेडिकल कलेजहरूको सम्बन्धनका विषयमा पनि विवाद हुने अनि सिट सङ्ख्याहरू पनि यति नै सिट सङ्ख्या हुन्छ भन्ने नहुने, कहिले बढ्ने कहिले अत्यधिक घटिदिने, त्यसले गर्दाखेरिमा जो पढ्ने विद्यार्थीहरू हो उनीहरूलाई त त्यति जस्टिस हुन सकेन नि।
यसमा चाहिँ सरको के छ भन्दाखेरि जुन परीक्षा सञ्चालन गर्ने जुन निकायहरू छ, अहिले आएर चाहिँ मेडिकल एजुकेसन कमिसन, विगतमा चाहिँ विश्वविद्यालयहरूले चाहिँ आफूले परीक्षाको नोटिस जुन छ सूचना निकाल्नुभन्दा पहिला पूर्व तयारी कम गरेको पाइएकोले गर्दा चाहिँ यो समस्याहरू चाहिँ आउने गरेको छ। त्यसैको आधारमा नोटिसमै सबै कुराहरू चाहिँ प्रष्ट नभएको, धेरै कुराहरू प्रष्ट नभएका कारण कहिले सिटको सङ्ख्या क्लियर नगरिकन यसपालि पनि अब हामीले आशा के गरेका थियौँ भन्दाखेरि चिकित्सा शिक्षा आयोगले सम्पूर्ण सिटहरू खुलाएर यति सिट चाहिँ के अरे स्कलरसिपमा, यति सिट चाहिँ पेइङमा भन्ने खुलाएर अनि मात्रै चाहिँ सूचना निकाल्छ भनेर चाहिँ आएको थियो। तर अब सरप्राइजिङली चाहिँ तपाईँको चाहिँ अहिले नोटिस त आयो, नोटिसमा चाहिँ परीक्षा हुने पनि भयो, यति गतेदेखि चाहिँ यति गतेसम्म, यो अहिले अब आउने चाहिँ हजुरको चैतको चाहिँ 9 गतेदेखि लिएर वैशाखको 12 गतेसम्म चाहिँ फारम भर्ने भनेर मात्रै आयो। परीक्षा कहिले सञ्चालन हुने भन्ने कुरा आएन, सिट कतिवटा स्कलरसिपमा हो या पेइङमा हो भन्ने कुरा पनि आएन। यस्तै खालका कुराहरूले गर्दा यो पछिको समयमा चाहिँ विवादहरू आउने अनि विवादले चाहिँ के अरे विद्यार्थीहरू चाहिँ के अरे मुद्दा मामिलामा जाने र त्यसले गर्दा चाहिँ प्रक्रिया चाहिँ लम्बिने भनेर आयो। अब अहिले तत्कालकै विवादको कुरा गर्ने हो भने सरलाई अब अहिले चाहिँ KU school of medical science Dhulikhel त्यसमा के अरे स्कलरसिप त्यहाँ पनि हुनुपर्छ, किनभने त्यो पनि सरकारको स्वामित्वको संस्था भएकोले गर्दा चाहिँ त्यसमा स्कलरसिप चाहिँ हुनुपर्छ भनेर विद्यार्थीको माग छ। अब त्यो क्लियर भएर आएको छैन, हैन? भनेपछि यस्तै यस्तै कारणले गर्दा चाहिँ यो प्रक्रिया लम्बिन्छ, स्पष्टता छैन।
अलि स्पष्टता छैन।
स्पष्टता भइदिया भए त यो समस्या हुँदै हुँदैन थियो। विगतमा यही 4-5 वर्ष पहिलाको कुरा हेर्नुहुन्छ भने सबै कुराहरू चाहिँ लगभग लगभग 10-15 देखि 1 महिनाको बिचमा इक्जाम भएर रिजल्ट सेल निस्किभरि एडमिसनको प्रोसेस पनि हैन कम्प्लिट हुने अवस्था थियो।
अब डाक्टर साहबले यो क्षेत्रमा लामो अनुभव हासिल गर्नुभएको, धेरै विद्यार्थीहरूले अभिभावकले डाक्टर साहबलाई आधार एजुकेसन न्यू प्लाजामा आएर पनि भेटिराखेको, त्यहाँ परामर्श लिइराखेको हामी देख्छौँ। अब यहाँले विद्यार्थीलाई अलिकति के बताइदिनु पर्यो भने नि, विगतको समयमा entrance exam, medical entrance exam विभिन्न समयमा विभिन्न ठाउँबाट सञ्चालित हुन्थ्यो। जस्तो आइओएमको छुट्टै परीक्षा हुन्थ्यो, एमओईको छुट्टै परीक्षा हुन्थ्यो, त्यो स्कलरसिपको लागि हुन्थ्यो। अनि त्यसै गरी बीपीकेएचएस धरानको छुट्टै एक्जामिनेसन हुन्थ्यो। एक वर्षभित्र विद्यार्थीले तीन ठाउँमा छुट्टा छुट्टै एक्जामहरू दिन्थे। अब यो पटकबाट कमन एन्ट्रान्स एक्जाम CEE सुरु भएको छ, हैन? र पहिला धरानमा मात्रै 200 पूर्णाङ्कको एक्जाम हुन्थ्यो भने अन्यत्रतिर 100-100 पूर्णाङ्कको एक्जाम हुन्थ्यो। अब सबैले 200 पूर्णाङ्कको एक्जाम दिनु पर्यो, मेडिकलले पनि, प्यारामेडिकलले पनि र नर्सिङले पनि, हैन? त्यस कारणले यो कमन एन्ट्रान्स एक्जामिनेसनको सन्दर्भमा खास कुरा के हो विद्यार्थीहरूलाई यहाँले बताइदिनु पर्यो।
अब यसलाई दुईटै हिसाबले हेर्न सकिन्छ सर। कमन इन्ट्रान्स इक्जाम एक हिसाबले हुनु भनेको विद्यार्थीको हितमा पनि हो र केही हदसम्म अहितमा पनि हो। अब हितमा किन हो भन्दाखेरि विगतमा एउटै विद्यार्थीले फरक फरक युनिभर्सिटीमा महिनौसम्म चाहिँ इक्जाम फारम भरिराख्नुपर्ने, इक्जाम दिइराख्नुपर्ने, काठमाडौँभित्र काठमाडौँ बाहिर पनि विभिन्न ठाउँमा जस्तै अब धरानमा गएर, पोखरामा गएर, विभिन्न ठाउँमा गएर परीक्षा दिनुपर्ने, त्यसले गर्दा विद्यार्थीलाई एक किसिमको तनावै हुन्थ्यो। त्यो एक किसिमले चाहिँ अब सजिलो पारिदियो। अब चाहिँ अहिले चाहिँ यो कमन इन्ट्रान्स इक्जाम कस्तो भयो भन्दाखेरि हरेक विषयको लागि कुनै जति मेडिकल या प्यारामेडिकल विषयमा कुनै विद्यार्थी नेपालको कुनै विश्वविद्यालयमा पढ्न चाहन्छ भने ऊ पटक पटक गएर सम्बन्धित विश्वविद्यालयको परीक्षा दिइराख्नु पर्दैन। उसले एउटा परीक्षा दिँदा भयो र त्यही परीक्षाको जुन रिजल्ट आउँछ, नतिजा आउँछ, त्यसकै आधारमै, त्यसकै मेरिटको बेसिसमा उसले चाहिँ विभिन्न विश्वविद्यालयमा चाहिँ उसले स्कलरसिप र पेइङमा चाहिँ उसले पढ्न पायो। भनेपछि राम्रो के भयो भन्दाखेरि एकपटक मात्रै परीक्षा दिनुपर्ने भयो विद्यार्थीले। अब एउटा नेगेटिभ कुरा के भइदियो भन्दाखेरि विगतमा कुनै विद्यार्थीले एउटा विश्वविद्यालयमा राम्रो गर्न सकेन भने उसले अर्को विश्वविद्यालयमा अर्को पटक गएर फेरि आफूलाई प्रुभ गर्ने एउटा मौका पाउँथ्यो। त्यो मौका चाहिँ यसपालिबाट गुम्यो। यसमा दुइटै छ, यसको पोजिटिभ कुरा पनि छ र नेगेटिभ कुरा पनि छ। तर नकारात्मक भन्दा यसको सकारात्मक चिज चाहिँ पक्ष चाहिँ भने चाहिँ बस।
सही ढङ्गले अगाडि बढ्यो भने सकारात्मकता नै बढी देखिन्छ।
हजुर हजुर,
अब विद्यार्थीले चाहिँ नि मेडिकल एजुकेसन नेपालमा लिनको लागि लामो समय त कुर्न परि नै हाल्यो। अनि मेडिकल र इन्जिनियरिङ दुवैतिर पढ्ने विद्यार्थीको पहिलाको ग्याप कम हुन्थ्यो। सँगसँगै जस्तो एक्जामिनेसन हुँदाखेरिमा उनीहरूले इन्जिनियरिङ छोडेर मेडिकलतिर जाने खालको अवस्था पनि थियो, सम्भावना थियो। तर अहिले ग्याप बढी हुने भयो। त्यसले गर्दा विद्यार्थीले अलिकति अवसर कम पाए भन्ने लाग्दैन डाक्टर साहबलाई?
त्यो त स्वाभाविक रूपमा हो सर। जुन विद्यार्थीले अब अस्ति इन्जिनियरिङ छोडेर मेडिकलको लागि बसे, ती विद्यार्थीले अहिले आएर चाहिँ मेडिकलमा राम्रो गर्न सकेन भने त स्वाभाविक रूपले उसको एक वर्ष त गुम्यो नि त, हैन? त्यो अब त्यो एक वर्ष गुमेको जिम्मा चाहिँ कसले लिइदिने त? त्यो विद्यार्थीको त्यसमा के गल्ती भयो त? उसले त आफूले चाहिँ अवसर जुन छ त्यो त रोज्ने मौकै पाएन नि त, हैन? त्यसमा त उसको दोष त होइन। त्यसले गर्दा यी कुराहरू भनेको त जुन यो अन्डर ग्रेजुएटको जुन इक्जाम छ यो त सकभर यो प्लस टूको रिजल्ट आएसँगै लगत्तै सकेसम्म चाँडोभन्दा चाँडो गर्ने चिज हो। अब हाम्रो छिमेकी देशहरूमा पनि हेर्नुभयो भने अरू जेसुकै चिज जति पुरै ढिलासिला भए पनि यो प्लस टू पछिको जुन परीक्षाहरू हुन्छ त्यो प्रायःजसो अहिले आएर यो कोभिडको अवस्थामा पनि भारतमै उदाहरण लिने हो भने उसले निट टाइमै सकायो, उसले फेरि पनि टाइममै गर्दैछ। भनेपछि यो त हजारौँ लाखौँ विद्यार्थीसँग जोडिएको कुरा भएकोले गर्दा यसमा त सकेसम्म यो टाइममै भइदिनु भनेको चाहिँ राम्रो हो सर। यो ढिला हुनु भनेको त पक्कै पनि विद्यार्थीको हितमा त होइन।
अब यहाँको स्टडीमा चाहिँ कति विद्यार्थी नेपालबाट मेडिकलको लागि बाहिर जान्छन्, त्यस्तै गरी प्यारामेडिकल र नर्सिङ, यो विद्यार्थी बाहिर जाने क्रम कस्तो छ?
अब यो सन् 2016बाट यो हाम्रो चाहिँ नेपाल मेडिकल काउन्सिलले चाहिँ एउटा के नियम लिएर आयो भन्दाखेरि नेपालभित्र या नेपाल बाहिर जहाँसुकै पढ्नलाई पनि विद्यार्थीले नेपालको कुनै विश्वविद्यालयको चाहिँ प्रवेश परीक्षा उत्तीर्ण गरेकै हुनुपर्ने। 2016 भन्दा पहिला चाहिँ त्यो नियम थिएन। अहिले आएर चाहिँ विश्वविद्यालयले नलिकन चिकित्सा शिक्षा आयोगले लिने भयो, तर विगतमा यो विश्वविद्यालयले लिन्थ्यो। त्यो कारणले गर्दा अहिले चाहिँ बाहिर जाने विद्यार्थीको सङ्ख्या चाहिँ पहिलाभन्दा निकै घटेको छ, किनभने विद्यार्थी फिल्टर भए। मिनिमम कोही विद्यार्थी बाहिर पढ्न चाहन्छ भने नेपालको प्रवेश परीक्षामा 50% चाहिँ मार्क ल्याउनै पर्यो। अब सबै विषयको बारेमा त म सरलाई एक्ज्याक्ट डाटा त नदिउँ। अब खास गरी मेडिकल जसमा प्रायः विद्यार्थीको रुचि हुन्छ, मेडिकलमा हेर्नुहुन्छ भने नेपालभन्दा बाहिर सबैभन्दा ठुलो सङ्ख्यामा जाने भनेको बङ्गलादेश हो। बङ्गलादेशमा
मेडिकल भन्नाले एमबिबिएस र बीडीएस।
एमबिबिएसको मैले भने सरलाई, एमबिबिएसमा चाहिँ वार्षिक रूपमा चाहिँ बङ्गलादेश 300 देखि 400 को हाराहारीमा र समग्रमा हो भने चाहिँ 500 to 600 students चाहिँ अहिले बाहिर जान्छन्, हैन, एमबिबिएसमा मात्रै।
एमबिबिएसमा मात्रै।
र बिडिएसमा तुलनात्मक हिसाबले सङ्ख्या कमै हुन्छ, नर्सिङमा पनि सयौँको सङ्ख्यामा हुन्छ। तर विगतमा भन्दा अहिले इन्ट्रान्स इक्जाम लागू भइसकेको कारणले गर्दा चाहिँ सङ्ख्या चाहिँ अहिले घटेको छ।
अब 500 विद्यार्थी पनि एमबिबिएस पढ्न इन्डिया जान्छन्, त्यसै गरी बङ्गलादेश जान्छन्, फिलिपिन्स जानेको सङ्ख्या होला, चाइना जानेको सङ्ख्या होला भनेपछि त लगभग लगभग 1000-1200 विद्यार्थी त एमबिबिएसको लागि बाहिर जालान्।
बङ्गलादेश तुलनात्मक हिसाबले कम छ सर। बढी जाने भनेकै अहिले चाइनामा, फिलिपिन्समा एकदम न्यून सङ्ख्यामै जान्छन्, केही विद्यार्थी इजिप्ट पनि जान्छन्।
ल 600-700 नै गयो भने पनि अरू 6-7वटा मेडिकल कलेज नेपालमा चल्ने गुन्जाइस त रहेछ नि त।
तर हजुर,
तर मेडिकल कलेज नयाँलाई एफिलिएसन दिन हुँदैन भन्ने, अनसन बस्ने, नयाँ मेडिकल कलेज आवश्यक छैन भन्ने, अनि यो कुराहरू किन आउँछन् त बजारमा?
अब यो विगतमा पनि डाक्टर गोविन्द केसी सरहरूले पनि मेरो गुरु नै हुनुहुन्छ, मलाई पढाउनु भएको छ। अब गोविन्द केसी सरको माग भनेको चाहिँ, उहाँको माग भनेको चाहिँ मेडिकल कलेजलाई एफिलिएसन नदिने भन्ने चाहिँ पक्कै पनि थिएन। जुन मेडिकल कलेजहरू जुन सुन्नमा आउँछ, जुन मेडिकल कलेजहरूको गुणस्तर चाहिँ खस्किँदै गयो, त्यो चाहिँ मेन्टेन गरेर चाहिँ एफिलिएसन दिनु पर्यो र काठमाडौँमा मात्रै केन्द्रित हुनु भएन, बाहिर पनि दिनु पर्यो। भनेपछि मेन उहाँको माग भनेको चाहिँ गुणस्तरमा थियो, गुणस्तर मेन्टेन गर्दै। र जहाँसम्म विद्यार्थी बाहिर जाने कुरा छ, नेपालमा जतिसुकै सङ्ख्यामा मेडिकल कलेज खुले तापनि यो ग्लोबलाइजेसनको जमानामा विद्यार्थीलाई बाहिर जानुपर्ने विभिन्न कारणहरू हुन्छन्। त्यो शुल्क हुनसक्छ, त्यो गुणस्तरको कुरा हुनसक्छ। जस्तै अब नेपालको शुल्कमा चित्त नबुझ्ला कोही विद्यार्थीलाई, उसले स्कलरसिप पाएरै बाहिर गएको हुनसक्छ, या पैसा तिरेरै एकदम अब शुल्क उसलाई न्यून शुल्कमा बाहिर पढ्न पाउँछ भने ऊ जान पाउँछ। भनेपछि यसमा कुनै किसिमको कुनै पनि देशमा त्यस्तो किसिमको सिन्डिकेट लगाइँदैन, विद्यार्थी फ्री छ, ऊ जहाँ पनि पढ्न पायो, देशभित्र पढ्न पायो, देशभित्र बाहिर पढ्न पायो। तर स्वाभाविक रूपले विद्यार्थीको स्वभाव के हुन्छ भन्दाखेरि उसले जहिले पनि कुनै पनि देशमा, नेपालमा हो भने ऊ नेपाली सिटिजन हो भने सकभर ऊ नेपालै पढ्न खोज्छ, भारतीय विद्यार्थी हो भने सकभर ऊ पहिलो अवसर भारतलाई राख्छ, दोस्रोमा मात्रै नेपाल राख्ला या अरू कुनै देश राख्ला। अनि जुनसुकै देशको बङ्गलादेशी विद्यार्थी हो भने बङ्गलादेशी पढ्न खोज्छ। अब यो बाध्यताले नै बाहिर जाने हो, रहरले जाने होइन।
हाम्रो स्तर इन्टरनेसनल्ली हामीले कम्पेरिजन गऱ्यौँ भने मेडिकल एजुकेसनको स्तर चाहिँ के छ? हामी कम्पिटेन्ट नै छौँ,
यो स्तरको कुरा नेपालको सबै, मेरो बुझाइमा, यो मेरो व्यक्तिगत कुरा हो, सबै मेडिकल कलेजले एकै खालको चाहिँ नेपालको स्तर कस्तो छ भन्दाखेरि पनि नेपालको विभिन्न मेडिकल कलेजहरूको छुट्टा छुट्टै कुरा गर्नुपर्ने हुन्छ। अब स्वाभाविक रूपले जुन सरकारी स्वामित्वमा भएको मेडिकल कलेजहरूको स्तरमा कुनै प्रश्नै छैन। निजी मेडिकल कलेजहरूले पनि अब कतिले राम्रै गरेका छन्, कतिले राम्रो गर्ने प्रयास गर्दैछ।
तर रेगुलेटरी बडी त एउटै हो नि, मेडिकल काउन्सिलले रेगुलेसन गर्ने हो। अब यहाँ त सरकारी र प्राइभेट भनेर छुट्याउनु त मिलेन नि त, ओभरअलमा प्रोडक्ट हेर्नु पर्यो।
हजुर हजुर। अब यो समस्या सर बाहिर पनि छ, यो भिन्नता जुन छ, एउटा ग्याप जुन छ, राम्रो र नराम्रो कलेज हरेक देशमा छ।
मित्र राष्ट्र भारतमा छ, नेपालमा छ, बङ्गलादेशमै छ,
त्यो त एउटै क्लासमा पनि फर्स्ट र लास्ट हुन्छ,
लास्ट हुन्छ, त्यही नै हो सर। भनेपछि तर समग्रमा अहिले अन्डर ग्रेजुएट लेभलसम्मको लागि जे होस् नेपालको मेडिकल एजुकेसन राम्रै छ। अब यसलाई अन्तर्राष्ट्रिय स्तरमा गएर तुलना गर्नु भन्ने त्यति अहिले अवस्था आइसकेको छैन। त्यो अब हामीले भन्ने कुरा अब व्यक्तिगत राय हो, तर अहिलेसम्म अन्डर ग्रेजुएट लेभलमा चाहिँ राम्रै मान्न सकिन्छ।
तर विद्यार्थी मेहनती छन्। धेरै ठुलो विद्यार्थीको सङ्ख्या छ मेडिकलको एसपिरेन्ट्सहरू। अब मेडिकल भन्नाले हामीले तीनवटा प्रोग्रामलाई हेरौँ। मेडिकलका प्रोग्रामहरू एमबिबिएस, बिडिएस भयो, त्यस पछाडि प्यारामेडिकलका कोर्सेसहरू भयो र नर्सिङ। ठुलो सङ्ख्या 15-16 हजारको सङ्ख्याले अब त्यो परीक्षा कहिले हुन्छ भनेर पर्खेर बसेको एउटा जमात छ, मास छ। त्यसलाई चाहिँ डाक्टर साहबले अब परीक्षा होला 12 गतेसम्म, वैशाख 12 गतेसम्म फर्म भर्ने मिति नै छ, अनि त्यहाँ सेड्युल हेर्दाखेरिमा पहिलो दिन दोस्रो दिन भनेर भनेको छ, तर कुनबाट पहिलो र दोस्रो दिन भन्ने छुट्याएको छैन। त्यो सूचना अलिकति कन्फ्युजिङ छ। खैर एक्जाम होला। अब यो विद्यार्थीहरूले अहिले कमन एन्ट्रान्स एक्जामको लागि 200 पूर्णाङ्कको तयारी गर्दा यो कसरी तयारी गर्नुपर्छ? डाक्टर साहब आफै पनि आइओएममा स्कलरसिपमा नाम निकालेर पढ्नु भएको मान्छे, धेरै विद्यार्थीलाई गाइडलाइन पनि दिनुभएको हुन्छ। यो कसरी पढ्ने हो, नाम कसरी निस्कन्छ स्कलरसिपमा?
यो विद्यार्थीहरूको चाहिँ के हुँदो रहेछ भन्दा सर, यो 11-12 एसई पछि 11-12 को पढाइ सकाएर जब इन्ट्रान्समा आउँदाखेरि एउटा जुन एउटा प्रतिस्पर्धाको माहौलमा आउँछ, त्यो माहौलमा आउँदाखेरि मैले धेरै विद्यार्थीमा देख्छु विद्यार्थीहरू चाहिँ आत्तिन्छन्। किनभने 11-12मा पास गर्ने प्रेसर हुन्छ विद्यार्थीलाई। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब कम्पिटेटिभ इन्ट्रान्स इक्जाममा अब त्यहाँ चाहिँ क्लासमा 30-40 जनाको बिचमा भिडन्त गरिरहेको विद्यार्थी यहाँ आएर दसौँ हजारको विद्यार्थीको बिचमा आउँदाखेरि चाहिँ आत्तिन्छन्, हैन। र विद्यार्थीको चाहना के हुन्छ भन्दाखेरि उसले कम समयमा उसले रिजल्ट खोज्छ। मेरो मेन म्यासेज, मुख्य म्यासेज चाहिँ ती तयारी गर्ने भाइ बहिनीहरूको लागि चाहिँ के छ भन्दाखेरि यो मेडिकलको तयारी गर्न आउँदाखेरि, जुन मेडिकल प्यारामेडिकलको तयारी गर्न आउँदाखेरि पहिलो कुरा चाहिँ भाइ बहिनीहरूले के बुझ्नुपर्छ भन्दाखेरि मेडिकलको तयारीमा चाहिँ समय लाग्छ। यदि तपाईँले 11-12मा यदि राम्रो गरी पढ्नु भएको छ भने तपाईँले तुलनात्मक हिसाबले कम समयमै तपाईँले नाम निकाल्न सक्नुहोला। तर यदि तयारी 11-12 को राम्रो छैन भने त्यस्ता भाइ बहिनीहरूलाई तपाईँहरूले धैर्य गर्नुहोस्, समय दिनुहोस्। किनभने इन्ट्रान्स इक्जामको चाहिँ मैले देखेको, मैले भोगेको, मैले आफैले दिएको इन्ट्रान्स इक्जाममा मैले के पाएँ भन्दाखेरि पढ्ने कुराहरू त्यति गाह्रो छैन, कुरा सबै त्यो 11-12कै छ, मात्र यो चाहिँ अहिले आएर सब्जेक्टिभ भन्दा पनि यो मल्टिपल चोइस क्वेसनको फर्ममा मात्रै आउने हो। कुरा ती सबै तिनै हुन्, तर पढ्नुपर्ने चिज धेरै भइदिन्छ। धेरै भइदिएपछि त्यसले समय धेरै माग्छ र विद्यार्थी चाहिँ कम समय दिएर त्यसबाट रिजल्ट ल्याउन खोज्छ। सो पहिलो म्यासेज के छ भन्दाखेरि नआत्तिनुहोस्, हैन, समय दिनुहोस्, तयारी गर्नुहोस्, हैन। पढ्ने कुरा गाह्रो छैन, तर पढ्नुपर्ने चिज धेरै भएकोले गर्दा त्यसलाई समय चाहिन्छ, तयारी गर्नुपर्छ। सो एउटा प्रपर गाइडेन्स लिएर, कसैको गाइडेन्समा बसेर विगतमा नाम निकालेका भाइ बहिनीहरू नभए हाम्रै संस्था छ आधार एजुकेसन, त्यहीँ पनि आएर आफ्ना समस्याहरू लिएर आउनुहोस्, अनि त्यहाँ हामी गाइड गर्ने त्यो गर्छौँ। या आफ्नै कोही नाम निकालेका दाइ दिदीहरूसँग पनि सम्पर्क गरेर प्रपर गाइडेन्स लिएर अलिक समय दिएर प्रयास गर्नुहोस् यही वर्ष नाम निकाल्ने। यदि तपाईँको चाहना स्कलरसिपमा नाम निकाल्ने छ भने एक वर्ष कुरेरै भए पनि, हैन, तपाईँले समय दिनुभयो भने अहिले नतिजा नआउँदा अर्को वर्ष आउला। अर्को समस्या मैले सरलाई के भने भन्दाखेरि विद्यार्थीहरू भिडदेखि आत्तिने समस्या। अब के देखिन्छ भन्दाखेरि यो कोचिङ इन्स्टिट्युटहरूबाटै विद्यार्थी हजारौँको सङ्ख्यामा निस्किँदाखेरि विद्यार्थीहरू आत्तिन्छन्। अब म के भन्छु भने भाइ बहिनीहरूलाई, भिड जतिसुकै ठुलो भए पनि, त्यो हजारौँमा भए पनि लाखौँमा भए पनि भाइ बहिनीहरूले हेर्नुपर्ने भनेको चाहिँ तपाईँहरूको मेन कन्सर्न भनेको चाहिँ तपाईँको प्रतिस्पर्धामा भएका विद्यार्थीहरू। 10,000 विद्यार्थीले एमबिबिएसमा इक्जाम दिए भने मलाई लाग्छ सही प्रतिस्पर्धा भनेको 2,000-2,500 को बिचमा मात्रै हुन्छ। ती 2,000-2,500 विद्यार्थीको लागि करिब करिब 350 देखि 400 को हाराहारीमा त्यो स्कलरसिप सिटै उपलब्ध छ, हैन। फारम मात्रै भर्ने, भिडभाड मात्रै गर्ने विद्यार्थीदेखि आत्तिनुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। सो मेरो समग्रमा भाइ बहिनीहरूलाई चाहिँ म्यासेज त्यही छ, समय दिएर पढ्नुहोस्, धैर्य गर्नुहोस्, रिजल्ट पोजिटिभ नै आउँछ।
जस नेपालमै पढ्छु भनेर स्कलरसिपमै पढ्छु भन्ने मेहनती विद्यार्थीलाई सिटहरू पनि स्कलरसिपका राम्रै छन्।
राम्रै छ सर, विगतको वर्षहरूभन्दा त गत वर्ष त धेरै ठुलो सङ्ख्यामा बढाएको छ। यो वर्ष पनि अब सम्भवतः सिटहरू अझै बढ्ने सम्भावना छ। भनेपछि सिटको सङ्ख्याको त त्यस्तो कमी छ जस्तो मलाई लाग्दैन सर।
मेहनत गर्नु पर्यो, धैर्यता हुनु पर्यो, हैन?
धैर्य हुनु पर्यो सर, समय दिनु पर्यो,
र यो गिभअप गर्नु भएन, छोड्नु भएन, यसलाई एउटा मिसन बनाएर अगाडि बढ्नु पर्यो।
भएन, छोड्नु भएन। 11-12 को रिजल्टलाई ध्यानमा राखेर पढ्नु भएन, एउटा नयाँ सुरुवात गर्नु पर्यो। नयाँ तवरले फेरि विगतमा गरेका गल्तीहरूलाई सच्याउँदै एउटा मौकाको रूपमा यसलाई लिएर अगाडि बढ्नु पर्यो सर।
अब यो विद्यार्थीहरूमा एउटा कस्तो खालको ट्रेन्ड हजुर हामीले देखिराखिया छ नि, मेडिकल भनेपछि म एमबिबिएस नै पढ्छु भन्ने खालको त्यो खालको एउटा साइकोलोजी छ। तर हामी प्यारामेडिकलमा पनि प्रचुर सम्भावना देख्छौँ नि, किनभने बिना प्यारामेडिकल त मेडिकल पनि अगाडि बढ्न सक्दैन, त्यो पनि हेल्पिङ ह्यान्ड्स हो, हैन? त्यो पनि उत्तिकै जरुरी छ भने ल्याबतिर, फार्मेसीतिर, हैन, अब यो भनौँ न अलिकति यो प्रिभेन्टिभ टाइपको बिपिएचतिर पनि विद्यार्थीहरू लाग्न सक्छन्। यी विद्यार्थीहरूलाई डाक्टर साहबको के छ सन्देश चाहिँ?
अब विद्यार्थीहरूले पनि भाइ बहिनीहरूले पनि के कुरामा ध्यान दिनुपर्छ भने आफूले बोक्न सक्ने जुन भार छ त्यो बराबरको मात्रै बोक्नुपर्छ। चाहिने भन्दा बढी भार बोक्यो भने फेरि गाह्रो हुन्छ। एक त मेडिकल विषय भनेको आफैमा एउटा अलिकति तुलनात्मक हिसाबले गाह्रो विषय हो। भोलिको दिनमा गएर मान्छेको जीवनसँग जोडिएको विषय हो। एउटा डाक्टर भोलिको दिनमा कम्पिटेटिभ भइदिएन भने चाहिँ ऊ कम्पिटेटिभ नभएकै कारणले गर्दा जान अनजानमा बिरामीको ज्यानसम्म जाने सक्ने विषय भएकोले गर्दा आफूले, मैले भाइ बहिनीहरूलाई उहाँहरूले के सल्लाह दिन्छु भन्दा आफूले बोक्न सक्ने जति भार मात्रै बोक्ने। यदि तपाईँलाई लाग्छ तपाईँ एमबिबिएस पढ्न सक्नुहुन्छ हैन, त्यसको लागि कम्पिटेन्ट हुनुहुन्छ भने मात्रै पढ्नुहोस्, नभए एमबिबिएस मात्रै पढ्ने विषय होइन। एमबिबिएस जस्तै अरू पनि प्यारामेडिकल विषयहरू पनि पढेर तपाईँले आफ्नो करियरलाई राम्रो गरी सुनिश्चित गर्न सक्नुहुन्छ। जस्तै तपाईँले ब्याचलर इन फिजियोथेरापी भयो, bachelor in medical lab technology भयो, bachelor in medical imaging technology अर्थात् रेडियोलोजी भयो, बिपिएच भयो, फार्मेसी भयो, बिएसएलपी भयो, bachelor in audiology speech language and pathology भयो, लगायतका अरू धेरै विषयहरू छन् जसमा पढ्न सकिन्छ। र एमबी मेडिकल जस्तै हैन यी अरू यो डेन्टल, यो प्यारामेडिकल र नर्सिङ हैन, यी सबैमा पनि प्रचुर सम्भावना छ। सो त्यसको लागि चाहिँ एउटा छलफल गरेर सबै कुराहरू एउटा डिस्कस गरेर सम्बन्धित व्यक्तिसँग छलफल गरेर हैन आफूले सही विषय त्यो तरिकाले रोजेको चाहिँ राम्रो हुन्छ। एमबिबिएस मात्रै पढ्छु भनेर
त्यस क्वालिटी हेल्थ सर्भिस डेलिभरीको लागि यो सबैको उत्तिकै महत्त्व छ।
हजुर उत्तिकै महत्त्व छ सर हैन। एउटा भनौँ न यो पुरै सेटअप नभइकन, यो पुरै टिम नबनिकन एउटा बिरामीको उपचार हुन सक्ने अवस्थै आउँदैन। त्यसले गर्दा सबैको चाहिँ महत्त्व चाहिँ उसै गरी छ।
अब अहिले यो कमन एन्ट्रान्स एक्जाममा सबैको 200 मार्क्सकै एक्जाम हुन्छ,
सबैको 200 विषयकै मार्क इक्जाम हुन्छ, 200 मार्कै हुन्छ।
एमबिबिएसको पनि, बिडिएसको पनि, नर्सिङको पनि, सबैको 200 को हुन्छ।
हजुर हजुर, सबैको 200 सर, सबैको 200 नै हुन्छ। तर त्यसमा अलिकति फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याट भनेर मेन्टल एजिलिटी टेस्ट एउटा नयाँ थपेको छ यो वर्ष, त्यो त कमन नै छ सबैमा। त्यो सँगसँगै प्यारामेडिकल विषयहरूमा त्यो सम्बन्धित विषयकै ज्ञान कति छ आफूलाई त्यसलाई पनि इन्क्लुड गरेर चाहिँ सिलेबस बनाएको छ। त्यो त इक्जामको त्यो त प्याटर्न त विगतको भन्दा त अहिले सुधारिएरै आएको छ सर। अहिले अब
भनेपछि विद्यार्थीहरूले राम्रोसँग सिलेबसलाई हेर्नु पर्यो अनि ग्रेड 11 र 12लाई नै बेस मानेरै क्वेसन सोध्ने हो, हैन, त्यहीँभित्रबाट सोध्ने हो।
हेर्नु पर्यो, त्यही भित्रैबाट सोध्ने हो।
तयारी एकनासको गर्नु पर्यो र अलिकति धैर्यता, प्यासेन्स चाहिँ स्टुडेन्टमा हुनु पर्यो। यो पटक इनकेस मेरो छुट्यो भने पनि अर्को पटक म नाम निकाल्छु भन्ने हिसाबले अगाडि बढ्नु पर्यो। अनि अब यस्तो हुन्छ, विद्यार्थीहरूको जब नाम निस्कँदैन, राम्रो विद्यार्थीले पनि जब नाम निस्कँदैन नि, त्यति बेला उसलाई जुन धेरैको नाम निस्कँदैन, निकाल्नु पर्नेहरूको पनि, त्यस्ता विद्यार्थीलाई के सल्लाह दिनुहुन्छ डाक्टर साहब?
अब यो विषयमा पनि सर कहिलेकाहीँ त धेरै दुःखद कुराहरू पनि सुन्न पाइन्छ। यसमा यो सुरुवातमै सुरुमै अभिभावकदेखि लिएर विद्यार्थीहरूले हैन म सफल भयो भने के र सँगसँगै म सफल भएन भने मेरो एउटा भनौँ न प्लान ए सँगसँगै प्लान बी के भनेर चाहिँ उसले राखेर हिँड्यो भने त्यो समस्या आउँदै आउँदैन।
मेडिकलमा म डाक्टर बने र मात्रै म सफल भएँ, डाक्टर भइनँ भने म सफल भइनँ भनौँ न, त्यसलाई नै एउटा चाहिँ त्यसैलाई चाहिँ आधार मानेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब कहिलेकाहीँ प्रयास गर्दा गर्दै पनि विद्यार्थी असफल पनि हुन सक्ला। त्यो अवस्थामा अरू पनि धेरै विकल्पहरू छन्, धेरै अरू अवसरहरू छन् जसलाई चाहिँ लिएर विद्यार्थी अगाडि बढ्न सक्छ हैन। त्यो कुरामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्छ। सो एमबिबिएसमा खास गरी स्कलरसिपमै प्रतिस्पर्धा बढी भएकोले गर्दा त्यसमा प्रयास गर्ने, सकेसम्म आफूले प्रयास गर्ने र असफल भएको कन्डिसनमा त्यसको लागि अर्को विकल्प पनि सँगै राखेर हैन हिँडेको चाहिँ राम्रो हुन्छ। त्यो राखेको खण्डमा विद्यार्थी विचलित हुने अवस्थै आउँदैन।
अब हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ। जाँदा जाँदै जुन यो आधार एजुकेसन डाक्टर साहबले पुतली सडक न्यू प्लाजामा सञ्चालन गरिराख्नु भएको छ, यो आधार एजुकेसनले कस्ता खालका सर्भिसहरू प्रोभाइड गरिरहेछ स्टुडेन्टहरूलाई?
अब हामीले आधार एजुकेसनबाट त मेन त अब हामीले शैक्षिक परामर्शकै काम दिन्छौँ सर। अब देशभित्र या देश बाहिर विद्यार्थीहरूले कस्तो किसिमको अवसरहरू प्राप्त गर्न सक्छ, चाहे त्यो स्कलरसिपको विषयमा होस् या पेइङको विषयमा होस्, देशभित्र र बाहिर ती कुराहरू, त्यो सँगसँगै विद्यार्थीलाई विभिन्न किसिमको काउन्सिलिङहरू दिने, काइन्ड अफ यो साइकोमेट्रिक काउन्सिलिङ नै भनौँ न, विद्यार्थीका कुराहरू बुझेर हैन उसका स्ट्रेन्थ र विकनेसेसहरूलाई एनालाइज गरेर र उसलाई सही दिशामा हैन तपाईँको तिम्रो लागि यो चिज चाहिँ सही हुनसक्छ है भनेर एउटा निष्पक्ष तरिकाले कुनै किसिमले चाहिँ पूर्वाग्रही नभइकन हैन अनबायस तरिकाले चाहिँ हामीले चाहिँ सर्भिसेस प्रोभाइड गर्छौँ।
के पढ्दा राम्रो हुन्छ, कहाँ पढ्दा राम्रो हुन्छ, कसरी पढ्ने भन्ने सन्दर्भमा आधार एजुकेसनले सर्भिस प्रोभाइड गर्छ।
कहाँ पढ्दा राम्रो हुन्छ भन्ने। हजुर हजुर हजुर।
डाक्टर साहब, यहाँको अमूल्य समयका लागि जनता टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
सरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी आएर जनता टिभीमा आफ्नो कुराहरू विद्यार्थीको करियरसँग सम्बन्धित रहेर चाहिँ कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि सरलाई पनि धेरै धेरै धन्यवाद, जनता टिभीलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ आधार एजुकेसन प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक, उहाँ संस्थापक पनि हुनुहुन्छ, डाक्टर नरेन्द्र मिश्रासँग। जनता टेलिभिजनको शिक्षाका कुरा हरेक शनिबार बेलुकी 7:25, शनिबार नै बेलुकी 10:25 र आइतबार दिउँसो 2:20 यहाँहरूले जनता टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हामीले फेसबुकमा पनि 7:25 लाइभ गरेका हुन्छौँ। जनता टेलिभिजन हेर्दै गर्नुहोला। अर्को एपिसोडमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त नमस्कार।
Sponsored by ACCA, Think Ahead.